बाटो छिरेर आयो मिडियाकर्मी भनेर बेहोरा नभएर मिडियाकर्मी।
एकछिन बोल्नु न सर, एकछिन स्वास्थ्य अवस्था कस्तो छ भन्ने कुरो।
देख्नै भयो होइन, स्वास्थ्य लाभ गरेर उहाँ भर्खर हामीले डिस्चार्ज गरेर पठाएको छु। अब चाहिँ एकदमै सुरुमा त सबैलाई चिन्ता लागेको थियो, अब यति चाँडै डिस्चार्ज भएर स्वास्थ्य लाभ गरेर जानुभयो र सबैको शुभकामनाले उहाँको आत्मबलले नै यो भयो जस्तो लाग्छ चाहिँ।
अब चाहिँ के छ उहाँको स्वास्थ्य? अब जस्तो हाम्रो चेकअप गर्नुपर्ने इत्यादि
होइन, अब केही दिन चाहिँ रेस्ट लिने होइन, अब त्यसपछि फेरि नियमित काममा उहाँ गइहाल्नुहुन्छ। केही दिन चाहिँ रेस्ट लिनुपर्छ।
कति दिन, केही दिन भने कति
हामी अब रेगुलरली फलोअप गर्छु होइन, एक हप्ता जति रेस्ट लिनुपर्छ होला, त्यसपछि फेरि रेगुलर काममा जानुहुन्छ चाहिँ। ल, त्यो हामी जान्छौँ, हामी चाहिँ नियमित रूपमा हाम्रो टिमै गएर हामी रेगुलर फलोअप गर्छौँ चाहिँ।
दोहोऱ्याएर चेकअपका लागि चाहिँ कहिले?
मैले चाहिँ अहिलेको हाम्रो चिन्ता भनेको उहाँको मेन प्रब्लम होइन, जुन एपेन्डिसाइटिस भएर पेरिटोनाइटिस जुन भएको त्यो एउटा जोखिम अवस्था थियो होइन, त्योबाट चाहिँ ट्रिटमेन्ट गरेर उपचार गरेर हामीले पठाएको छौँ। अब यसलाई सेटल भएपछि मात्रै त्यो चाहिँ अर्को पार्ट हो। ल, धन्यवाद सबैलाई है।
धन्यवाद सर।
ल।